नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। मुलुकमा अस्थिरता ल्याउन चाहनेहरूले अधिनायकवादको हल्ला फिजाइरहेको प्रधानमन्त्री ओलीको भनाई। नेपाल प्रहरीलाई सङ्घीय संरचना अनुसार रूपान्तरण गर्न आवश्यक ऐन बनाउने मन्त्री परिषदको निर्णय। नेपाल र भारत बीचका प्रबुद्ध व्यक्ति समूह इपिजीको 9औं बैठक राजधानीमा सुरु। आजबाट 3 दिने आदिवासी जनजाति चलचित्र महोत्सव राजधानीमा शुभारम्भ। र आज असार 15 अर्थात् विश्व धान दिवस देशैभरि विभिन्न ठाउँमा रोपाइँ गरी मनाइयो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा अस्थिरता चाहनेहरूले अधिनायकवादको हल्ला फिजाइरहेको बताउनु भएको छ।
शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री कार्यालय एवं मातहतका कार्यालयको विनियोजित बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले जनताको बलिदानबाट आएको लोकतन्त्र कुनै ताकतले पन्छ्याउन नसक्ने स्पष्ट पार्दै जनतामा भ्रम फैलाउने कुरा देशका लागि हितकर नभएको बताउनु भएको हो। 2036 सालको जनमत सङ्ग्रहताका केटाकेटी रोयो भने पनि चुप्लाक चुप्लाक जनमत सङ्ग्रह भाडिन्छ भन्ने गरेको सुनाउँदै प्रधानमन्त्रीले केटाकेटीलाई हाउगुजी देखाए जस्तो लोकतन्त्र जान्छ भन्ने हल्ला फैलाएको बताउनुभयो। लोकतन्त्र कसैको किस्तीमा सजाएर दिएको वा अरूको पसिनाले आएको होइन भन्दै प्रधानमन्त्री ओलीले त्यसका लागि 45-50 वर्षदेखि लागेका घाउका खतहरू अझै रहेको जिकिर गर्नुभयो।
लोकतन्त्रका लागि लडेका छौँ, लोकतन्त्रप्रति हाम्रो प्रतिबद्धता छ। किस्तीमा सजाएर अरूको पसिनाले आर्ज्याको, कसैको कृपाले दिएको लोकतन्त्र हामीले उपभोग गरे होइन। हामी सबैको पसिनाले, रगतले, बलिदानले 45-50 वर्ष अगाडिका घाउदेखि अहिलेसम्म घाउ छँदैछन्। जनतामा निराशा बढ्ने गरी आज देशलाई आशावादिता चाहिएको छ। हामी देश बनाउन सक्छौँ, देशमा सुशासन ल्याउन सक्छौँ, लोकतन्त्र सुदृढ गर्न सक्छौँ, लोकतन्त्रलाई व्यावहारिक रूपमा बलियो बनाउन सक्छौँ। आजको आवश्यकता त्यो हो।
प्रधानमन्त्री ओलीले अनुसन्धानलाई प्रभावकारी बनाउन राष्ट्रिय अनुसन्धान ब्युरो प्रधानमन्त्री कार्यालय मातहत ल्याएको पनि जानकारी दिनुभयो। उहाँले अब गरिबीका गीत गाउनुपर्ने अवस्था नआउने भन्दै अब गरिबी दन्त्यकथा हुने भन्दै त्यसमा सरकार दृढ सङ्कल्प रहेको बताउनुभयो।
सरकारले नेपाल प्रहरीलाई सङ्घीय संरचना अनुसार रूपान्तरण गर्न आवश्यक ऐन नियम बनाउने निर्णय गरेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको मन्त्री परिषद बैठकले प्रहरीको केन्द्रीय र प्रादेशिक कार्य सम्पादन सम्बन्धी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी विधेयक बनाउन सैद्धान्तिक सहमति दिएको कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री शेरबहादुर तामाङले जानकारी दिनुभयो। त्यस्तै बैठकमा सशस्त्र प्रहरी बलको सेवाको शर्त सम्बन्धी विधेयक तर्जुका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको मन्त्री तामाङले जानकारी दिनुभयो। बैठकले माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाका लागि आवश्यक वन क्षेत्र प्रयोग गर्न अनुमति दिन निर्णय पनि गरेको मन्त्री तामाङले बताउनुभयो।
आज मन्त्री परिषद बैठकले खास गरी यो नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सम्पादन सम्बन्धी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धी विधेयक सङ्घीय कानुन बनाउने कुरा पास भएको छ। त्यसै गरी हामीले सशस्त्र प्रहरी बलको सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू व्यवस्था गर्ने सम्बन्धी विधेयक तर्जुमाको लागि सैद्धान्तिक सहमति गरेको छ।
त्यस्तै मन्त्री परिषद बैठकले विदुषी योगमाया विश्वविद्यालय निर्णयका लागि कानुन बनाउने सैद्धान्तिक सहमति पनि दिएको छ।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले भू उपयोग नीति ल्याउने तयारी गरेको बताउनु भएको छ।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 तौलुङ स्थित खेतमा युवा रोपाइँको उद्घाटन गर्दै उपप्रधानमन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। खेतीयोग्य जमिन बाँझो नराख्न र त्यस्तो जग्गामा बस्ती बसाउन नमिल्ने गरी सरकारले भू उपयोग नीति ल्याउने उहाँले जानकारी दिनुभयो। मन्त्री पोखरेलले मुलुकको समृद्धिका लागि युवाको अभियानलाई सशक्त ढङ्गले अघि बढाउनु पर्नेमा समेत जोड दिनुभयो।
अब यो सरकारले व्यवस्थित नीति ल्याउँदैछ। त्यो भू उपयोग नीति आइसकेपछि कुन जमिन कसरी प्रयोग गर्ने भन्ने कुरा राष्ट्रिय नीति हुन्छ। त्यो नीतिको आधारमा मात्रै अनि हामी भू चलन गर्न पाउँछौँ। अहिलेसम्म भू उपयोग नीति चाहिँ एउटा उही अब्बल दोइम सिम चार भनेर उत्पादनको आधारमा भू उपयोग नीति भयो।
अब उपयोगको आधारमा भू उपयोग नीति हुनुपर्छ, उपयोगको आधारमा।
कार्यक्रममा युवा संघ नेपालका उपाध्यक्ष प्रभात विक्रम कटवालले मुलुकका गरिब 700 भन्दा बढी स्थानमा धान रोपाइँका लागि श्रमदान गर्ने जानकारी दिनुभयो।
नेपाल र भारत बीचका प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको 9औं बैठक राजधानीमा सुरु भएको छ।
बैठकले हालसम्म भएका बैठकको प्रगतिलाई द्विपक्षीय साझा प्रतिवेदनको रूप दिँदै सरकारलाई बुझाउने निर्णय गर्ने बताएको छ। यसअघि काठमाडौँमा सम्पन्न पछिल्ला दुई बैठकमा सहभागी हुन नसकेका पूर्व राजदूत जयन्त प्रसाद समेत 9औं बैठकमा सहभागी हुनुभएको छ। उहाँकै सहभागिताका लागि भन्दै बैठक एक महिना ढिलो गरी राखिएको हो। यसअघि नयाँ दिल्लीमा भएको 8औं बैठकमा पनि 1950 को सन्धि प्रतिस्थापनको विषय नटुङ्गिएपछि काठमाडौँमा 9औं बैठक तय भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण लगत्तै दिल्लीमा इपिजीको 8औं बैठक बसेको थियो। असार 20 मा इपिजीको समयसीमा सकिँदैछ। त्यसअघि हुने बैठक पहिल्यै नमिलेका विषय आदान प्रदानबाट मिलिसक्नुपर्ने भए पनि भारतीय पक्ष उदास देखिएको अवस्थामा यो बैठक सुरु भएको हो। नेपाली पक्षको संयोजन डाक्टर भेषबहादुर थापा र भारतीय पक्षको भगत सिंह कोशियारीले गरिरहनु भएको छ। बैठक शनिबार सकिनेछ।
आदिवासी जनजाति चलचित्र महोत्सव 2075 राजधानीको नेपाल पर्यटन बोर्डमा सुरु भएको छ।
दोस्रो आदिवासी जनजाति चलचित्र महोत्सव 2075 आजदेखि सुरु भएको छ। 3 दिनसम्म चल्ने महोत्सवको ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री वर्षमान पुनले उद्घाटन गर्नुभएको थियो। असार 15, 16 र 17 गते गरी 3 दिनसम्म महोत्सव चल्नेछ। चलचित्रको माध्यमबाट आदिवासी जनजातिका मौलिक कला, संस्कृति, भाषा, धर्म, परम्परा आदिको प्रवर्धनका साथै पर्यटन विकासका लागि महोत्सव भएको आयोजकले बताएका छन्।
तपाईँ आदिवासी जनजाति चलचित्र कर्मी साथीहरू आफूलाई कमजोर ठाने हामी मूल धारै हौँ। यो देशमा हामी संविधानले, राज्यका संरचनाले सबैलाई बराबरीको चाहिँ एउटा ग्राउन्ड दिएको छ। निश्चय पनि कोही अलि अगाडि गएको छ, कोही पछि गएको छ, कोही दायाँतिर छ, कोही बायाँतिर छ, तर कोसिस गर्यो भने त्यो चाहिँ बिचमा आउन सक्छ, मूलधारमा आउन सक्छ, मध्यबिन्दुमा आउन सक्छ भनेर आफूले कोसिस गर्यो भने त्यो सम्भव छ।
राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार चलचित्रको प्रवर्धन गर्न आदिवासी जनजाति चलचित्र महोत्सव 2075ले सहयोग गर्ने लक्ष्य लिएको छ। महोत्सवमा आदिवासी जनजाति चलचित्र, वृत्तचित्र र छोटा चलचित्र प्रदर्शनमा राखिएको छ। महोत्सवमा जातीय संस्थाबाट छनौट भई सहभागिता जनाउने सबै चलचित्रलाई प्रोत्साहन स्वरूप प्रति चलचित्र 5000 र महोत्सवबाट उत्कृष्ट हुने चलचित्रलाई 25,000 प्रदान गरिनेछ। महोत्सवमा विभिन्न जात जातिका 14 चलचित्रहरू प्रदर्शनमा राखिएको छ। कार्यक्रममा सञ्चार मन्त्रालयका सचिव महेन्द्र मान गुरुङ, नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपक जोशी, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष चिनीमाया माझी, आदिवासी जनजाति युवा महासंघका अध्यक्ष श्री SGS Gurung, Nepal Magar संघका अध्यक्ष नवीन रोक्का मगर लगायतका विभिन्न संस्थाका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। महोत्सव असार 15, 16 र 17 गते गरी 3 दिनसम्म चल्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने सबै कानुन आश्विन 3 गतेभित्र निर्माण भइसक्ने बताउनु भएको छ।
जननेता मदन कुमार भण्डारीको 67औं जन्मजयन्तीको अवसरमा मदन भण्डारी मेमोरियल फाउन्डेसनले बिहिबार काठमाडौँमा आयोजना गरेको नेपालमा समाजवादका आधार विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले मुलुक नयाँ युगमा प्रवेश गरेको बताउँदै अब नेपालमा तुइन अन्त्य भइसकेको बताउनुभयो। नेपालमा छिट्टै कृषिको आधुनिकीकरण र एकीकृत बस्तीको योजना अघि बढ्ने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले मुलुकको समृद्धिको सपना पूरा गर्न सरकार लागि परेको बताउनुभयो।
हामीले युग युगका अन्त्य गरिदिएका छौँ। मैले प्रधानमन्त्री भएका दिन भने तुइन युगको अन्त्य गर्ने 2 वर्षभित्र भनेको थिएँ। कतिले 2 वर्षभित्र किन भएन भन्छ, 2 वर्ष त मै टिकिनँ, त्यसै कारण भएन। तर अब धेरै समय लाग्दैन, तुइन एरा अन्त्य भयो नेपालबाट। अब तुइनको जमाना नेपालमा छैन।
कार्यक्रममा यस वर्षको मदन भण्डारी राष्ट्रिय पुरस्कार कलाकार हरिप्रसाद शर्मालाई प्रदान गरियो। प्रधानमन्त्री ओलीले रु 1 लाख सहित शर्मालाई प्रमाणपत्र प्रदान गर्नुभएको हो।
काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले सरकारले गर्ने खराब प्रविधि विरुद्ध काङ्ग्रेस एकजुट भएर अघि बढ्ने बताउनु भएको छ।
पार्टी कार्यालय सानेपामा उपसभापति नियुक्त भएको 2 महिनापछि शुक्रबार पदभार ग्रहण गर्दै उपसभापति निधिले सरकार सर्वसत्तावादतर्फ अग्रसर भएकाले यसको भण्डाफोर गर्नुपर्ने बेला आएको समेत बताउनुभयो।
सरकारले काङ्ग्रेसको औचित्य छैन भनेर प्रचार गर्दै हिँडेको भन्दै निधिले केपी शर्मा ओली नेतृत्वको सरकार तानाशाही शासन शैलीमा अगाडि बढेको आरोप लगाउनुभयो।
कि अहिले सरकार जसरी सर्वसत्तावादतिर उद्यत छ, उन्मुख छ, सरकारले संहिताको पक्षमा कुनै नियम कानुन बनाएको छैन, बनाउन चाहँदैन। सरकारले समावेशिताको पक्षमा केही गर्न चाहेको छैन। अहिले बजेट जुन लागेको छ त्यो पनि सङ्घीयताको पक्षमा छैन। मूल्य वृद्धि भइरहेको छ, कुनै वास्ता छैन। र अहिले सरकार तपाईँहरूको चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो कार्यपालिका त आफै भइहाल्यो, चाहे त्यो व्यवस्थापिका होस्, संसद होस्, केन्द्रको संसद र प्रदेशको संसद, प्रादेशिक संसद जो सङ्घीय प्रणालीमा केही हदसम्म स्वायत्त हुन्छ, त्यसमा सदैव आफै उपस्थित भएर प्रधानमन्त्रीले आफ्नै एउटा शाखाको रूपमा प्रधानमन्त्री कार्यालयको र प्रधानमन्त्रीको प्रदेश शाखा हुँदै हुँदैन सङ्घीय प्रणालीमा, त्यसै उहाँले प्रयोग गर्दै हुनुहुन्छ।
निधिले सरकार सबै क्षेत्रमा अघोषित सेन्सरसिप लगाएर अधिनायकवाद लाद्न उद्धत भएको बताउनुभयो।
सुन प्रकरणमा पक्राउ परेका प्रहरीहरूको विषय आफ्नो क्षेत्राधिकारभन्दा बाहिर रहेको प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले बताउनु भएको छ।
प्रहरी प्रधान कार्यालयमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उहाँले सुन प्रकरणमा सरकारको कमिटी गठन गरेको भन्दै अनुसन्धान गर्ने अधिकार कमिटीलाई नै रहेको बताउनुभयो। लामो समयदेखि रोकिएको बढुवा अघि बढाएको तथा अपराध अनुसन्धानमा थप सफलता मिलेको उहाँले दावी गर्नुभयो। खनालले अस्तव्यस्त अवस्थामा रहेको प्रहरी सङ्गठन सुधार्न र जनताको भरपर्दो सङ्गठन बनाउन आफू प्रतिबद्ध रहेको पनि बताउनुभयो। प्रहरी सङ्गठनलाई पनि सङ्घीयता अनुसार रूपान्तरण गर्न कानुन निर्माण र विशेष प्रहरी कार्यक्रमलाई प्राथमिकतामा राखेको खनालको भनाइ छ। आइजिपी खनालले आफ्नो कामलाई 3 तहमा विभाजन गर्दै शान्ति सुरक्षा र अपराध अनुसन्धान पहिलो प्राथमिकतामा राखेको जानकारी पनि दिनुभयो।
मैले अहिले पनि भन्छु, म प्रहरी महानिरीक्षक हुनुभन्दा अगाडि बनिएको कमिटी र लक्षितपूर्वक लेखिएका कुराहरू पनि देखेँ कि यसले प्रहरी सङ्गठनको उसमा चाहिँ गरेन भनेर केही कुराहरू आवाज आयो, सबैले आएको होइन, तर त्यो कुरा नि भन्नु त पऱ्यो मैले, किन यहाँ तपाईँले एकजनाले राख्दा त सबैले सुन्नु भएको छ। मैले पनि एक दुईजना पत्रिकामा आएको कुरा सबै भन्नै पर्छ। र म आउनुभन्दा अगाडि, प्रहरी महानिरीक्षक हुनुभन्दा अगाडिको कमिटी हो उच्चस्तरीय कमिटी नेपाल सरकारले गठन गरेको। त्यो कमिटीलाई आफैले काम गर्ने गरी दिएको छ। त्यसमा comprising of different members from different organization, त्यसमा वकिलदेखि लिएर नेपाल पुलिसदेखि लिएर नेपाल पुलिसको अनुसन्धान गर्नका लागि अलिकति बढी कर्मचारीहरू खटिएका छन् जो प्रोफेसनल पुलिसहरू भनेर त्योभन्दा पहिलाकै चाहिँ नेतृत्वले दिएको कुराहरू त्यहाँ कमिटीमा रिप्रेजेन्ट गरेका छन्।
आइजिपी खनालले गुण्डागर्दीमा संलग्न व्यक्ति वा गिरोह र कुनै पनि अपराधमा लागेका विरुद्ध प्रहरी कडाइका साथ प्रस्तुत हुने बताउनुभयो।
वरिष्ठ लोकगायक खड्ग गर्बुजा मोटरसाइकल दुर्घटनामा परी गम्भीर घाइते हुनुभएको छ।
वरिष्ठ लोकगायक खड्ग गर्बुजा मगर दुर्घटना परी घाइते हुनुभएको छ। आफू चढेको बा 60 प 4795 नम्बरको चारपाङ्ग्रे स्कुटी विपरीत दिशाबाट तीव्र गतिमा आइरहेको कारले ठक्कर दिँदा घाइते हुनुभएको हो। मिति 2075 आषाढ 11 गते मध्याह्न 4 बजेतिर कामको सिलसिलामा ललितपुरबाट आफ्नो घर गङ्गोबो फर्कने क्रममा बल्खु स्थित पुल नजिकै दुर्घटना भएको थियो। दुर्घटना परी गर्बुजाको खुट्टामा गम्भीर चोट लागेको छ भने उनको स्कुटीमा पनि क्षति पुगेको छ। गर्बुजा अहिले ललितपुरको सानेपा स्थित स्टार हस्पिटलमा उपचाररत हुनुहुन्छ। गर्बुजा पहिलेदेखि नै शारीरिक रूपमा अशक्त हुनुहुन्थ्यो। उहाँले कैयौँ लोकगीत सङ्गीतमा आफ्नो शब्द, स्वर र सङ्गीत भर्दै आउनुभएको छ भने रेडियो नेपालमा पनि आबद्ध हुनुहुन्छ। अहिले उहाँको अवस्था सुधारोन्मुख भइरहेको छ र अस्पतालका अनुसार उहाँलाई कम्तीमा 4 महिना आराम लिनुपर्ने बताएको छ। दुर्घटनापछि दुवै सवारी साधनलाई महानगरीय प्रहरी प्रभागले आवश्यक जाँचबुझ र कानुनी प्रक्रियाको लागि पठाइसकेको छ।
अब दोषी पक्ष चाहिँ त्यही गाडीवाला नै हो। कानुनी रूपले चाहिँ उपचार खर्चहरू सबै उसैले गरिरहेको छ। हाम्रो माग भनेको त्यही पूर्ण रूपले चाहिँ उपचार खर्च उसैले गर्नुपर्छ भन्ने नै हो र त्यसमा उहाँहरू पनि सहमत हुनुभएको छ र त्यही अनुसार चाहिँ अहिले हस्पिटलमा उपचार भइरहेको छ।
कृषि तथा सहकारी मन्त्रालयका सचिव युवक ध्वज जीसीले बैंकहरूले भैँसी किन्दा ऋण नदिने परिपाटीको अन्त्य गर्नुपर्ने बताउनु भएको छ।
सचिव जीसीले अर्थ मन्त्रालयले अब बैंकहरूलाई म्यान्डेटरी बनाउनु पर्नेमा समेत जोड दिनुभयो। सचिव जीसीले 5 वर्षमा अहिलेको कृषि उत्पादनलाई दोब्बर बनाउने र आगामी 2 देखि 3 वर्षभित्र कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने बताउनुभयो। 15औं राष्ट्रिय धान दिवस काठमाडौँको दक्षिणकालीमा मनाउन गइरहेको पनि उहाँले जानकारी दिनुभयो।
असार 15 अर्थात् राष्ट्रिय धान दिवस आफूहरूले धान उत्पादनमा वृद्धि, मुलुकको राष्ट्रिय समृद्धि भन्ने मूल नाराका साथ मनाउन गइरहेको पनि उल्लेख गर्नुभयो।
र यसचोटिको कार्यक्रममा हामीले धान उत्पादनमा वृद्धि, राष्ट्रको समृद्धि भन्ने 15औं राष्ट्रिय धान दिवस यो मूल नाराका साथ मनाउन गइरहेका छौँ। र यो नाराबाट स्पष्ट हुन्छ कि देशको समृद्धि वास्तवमा कृषि क्षेत्रबाट मात्र सम्भव छ। कृषि क्षेत्र भन्दा बित्तिकै झन्डै देशको खास गरी अर्थतन्त्रमा 29-30% अहिले पनि कृषिको योगदान रहेकोमा 20-21% जति खास गरी धानकै हिस्सा रहेको अवस्था छ।
नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले विनियोजित बजेट स्थानीय तह र सङ्घीयता विरोधी भएको भन्दै बजेट फेल गराउन आग्रह गर्नुभएको छ।
प्रतिनिधि सभाको बैठकमा दर्ता भएको सार्वजनिक महत्त्वको प्रस्तावमाथि बोल्दै थापाले विनियोजित बजेट अपूर्ण रहेको र ठिक नभएको भन्दै फेल गराउन आग्रह गर्नुभयो। थापाले प्रधानमन्त्री केपी शर्मा ओली चित्रबहादुर केसी भन्दा पनि बढी सङ्घीयता विरोधी रहेको आरोप लगाउनुभयो। बजेट प्रदेश र स्थानीय निकायमा काम नलाग्ने भन्दै यो संसद सङ्घीयताको विरोधी बजेट देखिएको उहाँको भनाइ छ।
कस्तो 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 सडक, कस्तो खानेपानी, कति पैसाको सिँचाइ आयोजना, त्यसको अर्को साल आएर के भन्ने फेरि 76-77 सम्मको आयोजना सम्पन्न गरौँ तल बुझौँ भन्ने, अर्को वर्ष आएर फेरि 77-78 सम्मको सम्पन्न गरौँ तल बुझौँ भन्ने। त्यसैले यो गम्भीर विषय छ। मान्य चित्रबहादुर केसीजीले जहिले पनि आएर यहाँ सङ्घीयता खराब भयो भनेर भन्नुहुन्थ्यो। त्यही बेलामा म नेपाल कम्युनिस्ट पार्टी एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उहाँको घर गएको थिएँ। चित्रबहादुर केसीजीले सङ्घीयतालाई जति नरुचाउनु हुँदो रहेछ त्योभन्दा बढी सङ्घीयतालाई नरुचाउने कुरा मैले उहाँसँग संवादमा थाहा पाएँ।
सत्ता पक्षबाट यस्तो प्रस्ताव दर्ता भएपछि प्रतिपक्षी दलका सांसदहरू आक्रोशित भएका थिए। सत्तारूढ दलका सांसदहरूले समर्थनमा धारणा राखेका थिए भने प्रतिपक्षी दलका सांसदहरूले विरोध प्रस्तावको विरोध गरेका थिए।
आज असार 15 अर्थात् विश्व धान दिवस। असार 15लाई दही चिउरा खाने दिनको रूपमा पनि लिने गरिन्छ। प्रस्तुत छ सहकर्मी पीएन ओझाले तयार पारेको एक रिपोर्ट।
आज असार 15 नेपाली कृषकहरूका लागि विशेष दिन। आजै 15औं राष्ट्रिय धान दिवस देशभर मनाइयो। कृषिको परिनिर्भरता कम गर्न र किसानलाई हौसला पुर्याउन यो दिवस मनाइँदै आएको छ। दुई बाली धान खेतीको विस्तार आर्थिक समृद्धिको आधार भन्ने नाराका साथ धान दिवस देशभर मनाइयो। नेपालमा पहिलेदेखि नै असार 15लाई असारे भाका गाउँदै हिलोमा रमाउँदै धान रोप्ने चलन सुरु भएको हो। नेपाली संस्कृतिमा असार 15लाई मानव रोपे र मोरी उब्जाउने दिनका रूपमा लिइन्छ। 2061 सालदेखि विश्वका 46 राष्ट्रले संयुक्त राष्ट्रसङ्घलाई अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गर्न अनुरोध गरेसँगै नेपालले पनि राष्ट्रिय धान दिवस 2062 असार 15 गतेदेखि मनाउन सुरु गरेको हो। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती हो। किसानहरू वर्षभरका लागि छाक जुटाउन यो महिना खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ। नेपालमा उत्पादन भएको 20% धान मात्र विदेश निर्यात हुन्छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा हाल 52.5 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। तर कृषि प्रधान भनिएको देशमै मासिक औसत 2 अर्ब मूल्य बराबरको धान विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। कृषि मन्त्रालयका अनुसार नेपालमा वार्षिक 56 लाख मेट्रिक टन धान खपत हुने गरेको छ। नेपालमा मनाङ र मुस्ताङ बाहेक 77वटै जिल्लामा धान खेती गर्न योग्य जमिन छ। तराई, मध्य पहाड र उच्च पहाडमा गरी जम्मा 63 प्रजातिका धान खेती हुने गरेको छ। नेपालमा सबैभन्दा धेरै धान उत्पादन झापामा हुन्छ भने सबैभन्दा कम मुस्ताङमा। नेपालको 37% जमिनमा धान खेती हुने गरेको छ। पानीको सुविधा पुगे 46% जमिनमा दुई बाली धान खेती हुन योग्य जमिन भएको एक अध्ययनले देखाएको छ। नेपालमा आकाशे पानीको भरमा भने 15% जमिनमा मात्र धान खेती हुन्छ। विश्वका 114 मुलुकमा धान उत्पादन हुने गरेको संयुक्त राष्ट्रसङ्घको एक अध्ययनमा उल्लेख छ। ती मुलुकमा 16 करोड 32 लाख हेक्टरमा 74 करोड 71 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। सबैभन्दा बढी चीनमा धान उत्पादन हुने गरेको छ भने यसपछि Bharat, Indonesia, Bangladesh, Vietnam, Thailand, Myanmar, Philippines, Brazil, Japan, Bhutan र नेपाल रहेका छन्। तर कृषि प्रधान देश नेपाल पछिल्लो समयमा वैदेशिक रोजगारदाताहरूको सर्वप्रिय थलो भएको छ। यसको कारण हो कोदालो लिनुपर्ने हातमा पर्न आएको पासपोर्टको मोह। हरेक वर्ष धान दिवसमा दुईवटा कुरालाई मुख्य केन्द्र मनाइन्छ। एउटा कृषिमा आधुनिकीकरण र अर्को खाद्यान्न आयातमा न्यूनीकरण। बाँझो खेतबारी राखेर बोराका बोरा चामल, धान, गहुँ आदि हामी आयात गर्ने गर्दछौँ, जुन नेपाली स्वाभिमान अनि कृषि कर्मको आदर्श विरुद्ध हो भन्दा फरक पर्दैन।
अब राष्ट्रिय धान दिवसमा नेपालीहरूमा कृषि कर्मप्रतिको एउटा अठोटको खाँचो छ। बेलैमा कृषि कर्ममा ध्यान नदिने हो भने यसको परिणाम भविष्यका पुस्ताले भोग्नेछ। दुई छाक खान र केही मानो बाँड्न सबै नेपालीलाई पुगोस्। धान दिवसको शुभकामना।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेटको कारण मूल्य वृद्धि भएको भन्ने भनाई निराधार भएको बताउनु भएको छ।
बिहिबार प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत विनियोजित बजेटको शीर्षकमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवड़ाले केही सामान्य विषयमा मात्र कर बढेकोले मूल्य वृद्धि हुने सम्भावना नरहेको दावी गर्नुभयो। व्यक्तिगत आयकरका दरहरू अधिकतम दर 35% रहेको र अहिले 36% बनाएको बताउनुभयो। उहाँले बजेट कार्यान्वयनका साझेदारहरू प्रदेश र स्थानीय तह पनि भएकाले उनीहरूको पनि क्षमता बढाउँदै केन्द्रले परिपूरकको भूमिका निर्वाह गर्ने बताउनुभयो। खतिवड़ाले चालु खर्चभित्र पनि केही बजेटको प्रकृति पुँजीगत भएको उल्लेख गर्नुभयो।
अब हाम्रो आग्रह के हो भने राजस्व बाँडफाँडबाट पठाइएको रकम, समानीकरण अनुदानमा पठाइएको रकम सबै प्रशासनिक खर्चमा मात्रै खर्च गर्ने पनि होइन, त्यहाँ पनि पुँजीगत खर्च गर्न सकिन्छ र त्यहाँ पनि पुँजीगत खर्च गरेर पुँजी निर्माण गर्नुपर्नेछ स्थानीय र प्रदेश तहबाट। यस तहमा प्रदेश र स्थानीय तहको ध्यान प्रशस्त आकृष्ट भएको छ भन्ने मलाई लागेको छ।
मन्त्री खतिवड़ाले कर्मचारीका लागि प्रोत्साहन स्वरूप थप भत्ताको व्यवस्था नभएको, व्यक्तिगत करमा धेरै वृद्धि नगरिएको र विलासिताका सामानमा मात्र केही मात्रामा कर बढेको बताउनुभयो।
काठमाडौँको बौद्ध जोरपाटीका स्थानीय बासिन्दाहरूले सडक विस्तारमा दबाब दिनका लागि सडकमै रोपाइँ गरेका छन्। उक्त सडक चौडा बनाउने काम सुरु भएको करिब 2 वर्ष हुँदा समेत निर्माण काम पूरा हुन नसक्दा स्थानीय ठूलो मारमा परेका छन्। समयमा सडक निर्माण गर्न सरोकारवाला निकायलाई दबाब दिने उद्देश्यले जोरपाटी ओह्रालोमा रोपाइँसँगै व्यङ्ग्यात्मक सडक कविता वाचन कार्यक्रम गरियो। कार्यक्रम अभिनय साहित्य समाज, सुरभि साहित्य प्रतिष्ठान, घुम्ती कवि गोष्ठी, तरेली साहित्य प्रतिष्ठान लगायतको संयुक्त आयोजनामा भएको हो। कार्यक्रममा सामाजिक अभियन्ता कुमार राज सुवेदीले चाबैल बौद्ध जोरपाटी साँखु सुन्दरीजल सडकको अति दुरावस्थाको विषयमा नागरिक दबाब अभियान सञ्चालन गरेको बताउनुभयो। वर्षौं बितिसक्दा पनि सडक निर्माण नगरी राज्यले जनतामाथि ठूलो अपराध गरेको सुवेदीको भनाइ थियो। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।